I'm Avnish Pradhan from Holy Cross and I study in class 10. And today I was able to win the chess tournament inter-school, which was held here. And it was definitely a very good experience. I've been playing for quite some time now, and this year I was finally able to score first position and I scored 8.5 points. So I'm really happy for it.
Thank you so much. Myself, Manaswi Acharya, and I'm from Yangyang Senior Secondary School, and I study in class 9. So I'm extremely happy to win this Inter-School Chess Championship 2026, and I got the first position over here. And for this, I'd like to thank my coach, Mr. Rohit Gurung, and my father, Mr. Lila Prasad Acharya, for helping and encouraging me and for their support to win this tournament. Thank you.
यो सिक्किममा इन्टर स्कुल चेस टुर्नामेन्ट हाम्रो 24 तारिकदेखि भएको थियो, आज समापन भइरहेको छ। र यसमा हाम्रो लगभग 600 पार्टिसिपेन्टहरू बोइज एन्ड गर्ल्स गरेर जम्मा भएका थिए र उनीहरूले सुचारू रूपमा यो खेल खेलेर उनीहरूले आफ्नो दक्षता प्रदर्शन गरेका छन्, होइन, आफ्नो कौशल प्रदर्शन गरेका छन्। र यसमा विशेष गरेर भन्नुपर्दाखेरि टप 10सम्म हामीले दिँदै गरेका थियौँ र यसपालि प्राइजहरूको पनि बढाएर, मेडलहरू बढाएर हामीले दिएका छौँ, जो कि नानीहरू विशेष गरेर टाढा टाढाबाट आएका नानीहरूलाई पनि उत्साह बढोस् भन्नका खातिर हामीले यो बढाएका हौँ र यो हाम्रो सिक्किम चेस एसोसिएसनका सबै मेम्बरहरू मिलेर हामीले बढाएका छौँ। र विशेष गरेर हामीले यो खेल पहिलादेखि भन्नुपर्दाखेरि एकदम प्रतिस्पर्धा जो थियो त्यो एकदमै तीव्रताका साथ प्रतिस्पर्धा थियो, बोइजमा होस् या गर्ल्समा होस्। र बोइजमा पनि जो जो नानीहरू थिए उसको क्राइसिस भयो बिचबिचमा र जान्ने नानीहरू पनि अलिकति नजान्नेसँग टाइम प्रेसरले हार्न पुगे र उनीहरूले फेरि यसबाट सिक्छन् भन्ने कुरा हामीले अठोट गरेका छौँ। र विशेष नानीहरू यहाँ इन्भल्भ हुनुमा सम्पूर्ण स्कुलका टिचर्स, कोचेसहरूलाई पनि यो जुन जान्छ, के जान्छ भन्नाले उहाँहरूले जुन सूचना गरेर उहाँहरूले सिकाएर यहाँसम्म ल्याइदिनु भयो, उहाँहरूलाई पनि हामी केही मात्रामा यसको भागीदारीको रूपमा हामी मान्न सक्छौँ। र विशेष गरेर टप गर्ल्सको के अरे फर्स्ट, सेकेन्ड, थर्ड भए। फर्स्ट भइन् सुश्री मानस्वी आचार्य, सेकेन्ड भइन् दिसेल डोम्या भुटिया, जो टिएनए स्कुलबाट हुनुहुन्थ्यो। फर्स्ट हुने मानस्वी आचार्य याङयाङ सिनियर सेकेन्डरी हाई स्कुलबाट हुनुहुन्थ्यो र फोर्थ हुने आद्य लामा इस्ट पोइन्ट स्कुल, कहाँ सिङतामबाट हुनुहुन्थ्यो सर। र बोइजमा यसै गरी थर्ड हुनमा सफल भए अविनेश प्रधान अनि फर्स्ट भए र सङधिम लिम्बू सेकेन्ड, हिमांशु लुइटेल थर्ड भएका छन्। यसै गरी र हामीले भन्नुपर्दाखेरि यी नानीहरूले भोलि गएर आफ्नो ठाउँमा, आफ्नो स्कुलमा राम्रो प्रदर्शन गरेर भोलिको दिनमा सिक्किम चेसलाई टेवा पुर्याउँछन् भन्ने पनि हाम्रो विचार रहेको छ। यो टुर्नामेन्ट यस्तो खालको सफलतापूर्वक भयो कि हामीले सिक्किम चेस एसोसिएसनमा हामी फिडे आर्बिटर मात्रै थियौँ। योपालि त्रिपुराबाट आइए इन्टरनेसनल आर्बिटर श्री अनुपम भट्टाचार्यलाई ल्याएका थियौँ र उहाँले उहाँको तर्फबाट भरसक हामीलाई अझ थप सहयोग गर्नुभयो। र योभन्दा अगाडि अलिकति सानो कुरा जोड्न चाहेँ। 2 दिनको हाम्रो टेक्निकल सेमिनार भयो। त्यो सेमिनारमा हाम्रो 10 जना नानीहरूले, नानीहरू भन्नाले हाम्रो कोचेसहरूले आर्बिटरको ट्रेनिङ लिएका छन् र उनीहरू आर्बिटरको ट्रेनिङ लिएर भोलिको दिनमा यहाँबाट लगभग 10 जनाको, 10 जना नभने पनि आठजना जस्तो नानीहरूले, होइन, हाम्रा भाइ बहिनीहरूले आर्बिटर गर्न सक्ने क्षमता भएका छन्। यो खुसीको एउटा गौरवको विषय हो भन्ने हामीलाई लागेको छ।